नमस्कार साथीहरू, हामीले परिच्छेद 9 सम्म दुईवटा भिडियो बनाइसक्यौँ। हामीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हेरिरहेका छौँ। आज हामी परिच्छेद 10 बाट के के व्यवस्था छन् त यो संविधानमा, संविधान मतलब ऐनमा, ती हेर्नेछौँ। दफा 69 देखि परिच्छेद 10 सुरु हुन्छ। परिच्छेद 10 मा बैंक तथा वित्तीय संस्था गाभ्ने, गाभिने वा प्राप्ति गर्ने एक्विजिसन सम्बन्धी व्यवस्था छ। 69 बैंक वा वित्तीय संस्था गाभ्न वा गाभिनका लागि प्राप्ति गर्न सक्ने। यो ऐन वा राष्ट्र बैंक ऐन बमोजिम तोकिएको प्रक्रिया पूरा गरी एउटा बैंक वा वित्तीय संस्था अर्को बैंक वा वित्तीय संस्थामा गाभ्न वा गाभिन वा एउटै बैंक वा वित्तीय संस्थाले अर्को बैंक वा वित्तीय संस्था प्राप्ति गर्न सक्नेछ। घ वर्गको वित्तीय संस्था सोही वर्गको वित्तीय संस्थासँग मात्र गाभ्न र गाभिन वा प्राप्ति गर्न सक्नेछ। अन्य क ख ग का बैंकहरू एकअर्कासँग गाभिन सक्नेछन्। तर पूर्वाधार विकास बैंक र बैंक वा वित्तीय संस्था एक आपसमा गाभ्न गाभिन वा प्राप्त गर्न सक्ने छैनन्। नेपाल राष्ट्र बैंकले निम्न अवस्थामा बैंक तथा वित्तीय संस्थाको सम्पत्ति, दायित्व र व्यवसाय अर्को बैंक वा वित्तीय संस्थामा गाभ्न वा गाभिनका लागि आदेश दिन सक्नेछ। क. पुँजी कोष अपर्याप्त रहेको वा विगत 3 वर्षदेखि वित्तीय स्थिति खस्कँदै गएको। ख. निक्षेपकर्ताको हित तथा निक्षेपकर्ता प्राप्तिको दायित्वमा प्रतिकूल प्रभाव पर्ने कार्य गरेको वा त्यस्तो अवस्था विद्यमान रहेको। ग. वित्तीय प्रणालीको स्थायित्व, विकास र सम्वर्धनको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न आवश्यक भएकोमा। यहाँ अन्य अवस्थाहरू पनि छन् जहाँ राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई प्राप्ति गर्न वा गराउन आवश्यक निर्देशन र सुझाव दिन सक्नेछ। ती अवस्था निम्न छन्। एकै समूहका व्यक्ति, फर्म, कम्पनीका एकभन्दा बढी बैंक वा वित्तीय संस्थाहरू सञ्चालनमा रही अस्वस्थ वित्तीय सम्बन्ध कायम रहेको। ख. बैंक वा वित्तीय संस्था यथास्थितिमा सञ्चालन गराउँदा त्यसको नकारात्मक प्रभावले निक्षेपकर्ता, सर्वसाधारण, सेयरधनी, अन्य सेवाग्राहीको हक हित संरक्षण हुन नसक्ने देखिएकोमा। ग. प्रणालीगत जोखिम बढ्दै गई इजाजत पत्र प्राप्त संस्थाहरूले दायित्व भुक्तानी गर्न सक्षम नरहेको। घ. निर्धारित समयमा सर्वसाधारण समूहमा सेयर निष्कासन नगरेको, निष्कासित सेयर बिक्री वितरण नभएको वा तोकिएको न्यूनतम समानुपातिक चुक्ता पुँजी नपुर्याएको। ङ. 3 पटक वा सोभन्दा बढी शीघ्र सुधारात्मक कारबाहीमा परेको वा इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिमा बारम्बार विवाद उत्पन्न भई सुशासन अवस्था कमजोर भएकोमा। दफा 70 गाभ्न वा गाभिन वा प्राप्त गर्न निवेदन दिनुपर्ने भन्ने व्यवस्था छ। कुनै बैंक वा वित्तीय संस्था अर्को बैंक वा वित्तीय संस्थामा गाभ्न वा गाभिन चाहेमा गाभ्न वा गाभिन चाहने दुई वा सोभन्दा बढी बैंक वा वित्तीय संस्थाले आफ्नो सञ्चालक समितिबाट निर्णय गरी सैद्धान्तिक सहमतिका लागि देखाएका कुरा खुलाई राष्ट्र बैंकलाई संयुक्त रूपमा निवेदन दिनुपर्नेछ। गाभ्न वा गाभिनका लागि, गाभ्न, गाभिन वा प्राप्ति गर्नका लागि निम्न कुरा समेटेर निवेदन दिनुपर्छ। ती यस प्रकार छन्। बैंक वा वित्तीय संस्था गाभ्नु गाभिनुको आवश्यकता र औचित्यता, सोबाट बैंकिङ वा वित्तीय क्षेत्र र वित्तीय प्रणालीमा पर्ने असरको सामान्य प्रक्षेपण। गाभ्ने वा गाभिने बैंक वा वित्तीय संस्थाको पछिल्लो आर्थिक वर्षको लेखा परीक्षण भएको वासलात, नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण, खुद सम्पत्ति लगायतको वित्तीय विवरण सहितको लेखा परीक्षकको प्रतिवेदन। गाभ्ने वा गाभिने बैंक वा वित्तीय संस्थाले कर्जा लिएका साहुहरूको हित सुरक्षार्थ गरिएको व्यवस्था। गाभिने बैंक वा वित्तीय संस्थाको चल अचल सम्पत्ति र दायित्वको भुक्तानी अवधि सहितको यथार्थ विवरण।
गाभ्ने वा गाभिने बैंक वा वित्तीय संस्थाका कर्मचारीको व्यवस्थापनको विवरण, गाभ्ने वा गाभिने प्रायोजनका लागि प्रचलित कम्पनी तथा धितोपत्र सम्बन्धी कानुन बमोजिम स्वीकृति प्रक्रिया, गाभ्ने गाभिने सम्बन्धमा गरेको प्रारम्भिक सम्झौता र राष्ट्र बैंकले तोकेका अन्य विषयहरू पेश गर्नुपर्छ। बैंक वा वित्तीय संस्था गाभ्दा वा गाभिँदा वा राष्ट्र बैंक वा वित्तीय संस्था गाभ्दा वा गाभिँदा वा बैंक वा वित्तीय संस्था प्राप्ति गर्दा राष्ट्रको बैंकिङ तथा वित्तीय प्रणालीको विकास, स्वच्छ प्रतिस्पर्धा तथा प्रचलित कानुनको पालनामा कुनै पनि किसिमको नकारात्मक असर पर्ने छैन भन्ने कुरामा राष्ट्र बैंक सन्तुष्ट भएमा त्यस्तो बैंक वा वित्तीय संस्थालाई गाभ्ने वा गाभिने वा बैंक वा वित्तीय संस्था प्राप्ति गर्ने प्रक्रिया अगाडि बढाउन सैद्धान्तिक सहमति दिन सक्नेछ र यसरी सहमति दिँदा राष्ट्र बैंकले शर्त तोक्ने वा निर्देशन दिन समेत सक्नेछ भनिएको छ। दफा 71। दफा 71मा सम्पत्ति तथा दायित्व मूल्याङ्कन सम्बन्धी व्यवस्था छ। 1 दफा 70 बमोजिम बैंक वा वित्तीय संस्था गाभ्ने वा गाभिने सैद्धान्तिक सहमति प्राप्त गरेपछि त्यस्तो बैंक वा वित्तीय संस्थाले आफ्नो सम्पत्ति, दायित्व तथा कारोबारको मूल्याङ्कन गर्न कम्तीमा बैंकको लेखा परीक्षण गर्न योग्य व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई आपसी सहमतिमा मूल्याङ्कनकर्ता नियुक्त गरी सोको जानकारी राष्ट्र बैंकलाई दिनुपर्छ भनिएको छ। प्राप्त गर्ने संस्थाले लक्षित संस्थाको सम्पत्ति तथा दायित्वको विशेष मूल्याङ्कन गराउन सक्नेछ। मूल्याङ्कनकर्ताको सेवा सुविधा सम्बन्धित बैंक वा वित्तीय संस्थाले निर्धारण गर्नेछ। मूल्याङ्कनकर्ताको सम्पत्ति, दायित्व, खुद सम्पत्ति र समग्र कारोबारको मूल्याङ्कन गर्दा सो सम्बन्धमा स्थापित मान्यता आधार र विधि बमोजिम गर्नुपर्नेछ। दफा 72मा सम्झौता सम्बन्धी व्यवस्था छ। राष्ट्र बैंकले आदेश दिएमा बाहेक गाभ्न वा गाभिन वा प्राप्ति गर्न सैद्धान्तिक सहमति पाएका बैंक वा वित्तीय संस्थाले गाभ्ने, गाभिने वा प्राप्ति गर्ने सम्बन्धमा देखाएका विषय खुलाई सम्झौता गर्नुपर्नेछ। निक्षेपकर्ता, साहु तथा सेयरधनीको हित संरक्षण सम्बन्धी व्यवस्था, बैंक वा वित्तीय संस्थाको सम्पत्ति वा दायित्वको मूल्याङ्कन पद्धति र मिलान सम्बन्धी व्यवस्था, लगानी तथा कारोबारको व्यवस्था, अन्तरसंस्था स्वामित्व तथा अन्तरसंस्था लेनदेन विवरण, जमानत वा प्रत्याभूतिको विवरण, गैर बैंकिङ कारोबारको व्यवस्थापन, सम्पत्ति र दायित्वको उचित व्यवस्थापन, गाभ्ने, गाभिने वा प्राप्ति गर्ने प्रक्रियामा लाग्ने समय लागतको विवरण, सञ्चालन तथा व्यवस्थापन, सञ्चालन र सञ्चालकको नामावली, गाभ्न, गाभिन वा प्राप्ति गर्न सैद्धान्तिक सहमति प्राप्त बैंक वा वित्तीय संस्था वा मूल संस्था लक्षित संस्थाका कर्मचारीको तह मिलान, सेवा सुविधा मिलान गर्ने व्यवस्था, उल्लेख्य स्वामित्व भएका सेयरधनी तथा अन्य सेयरधनीहरूको विवरण, नयाँ बैंक वा वित्तीय संस्थाको रूपमा गाभ्ने गाभिने भए सो संस्थाको नाम, प्रबन्ध पत्र र नियमावली, पुँजी संरचना, पुनर्संरचना तथा वर्ग, विदेशी बैंक वा वित्तीय संस्थाको हकमा सम्बन्धित नियमनकारी निकायको सहमति पत्र, विदेशी बैंक वा वित्तीय संस्थाको हकमा नेपालमा रहेको बैंक वा वित्तीय संस्थाको व्यवसाय प्राप्ति गर्ने वा त्यस्तो बैंक वा वित्तीय संस्थाको सम्पूर्ण व्यवसाय नेपालमा बिक्री गर्ने भए सो विषय, सरकारवालाको गुनासो व्यवस्थापन पद्धति, प्रचलित कानुन र सोको पालना गर्न चाहिने प्रक्रिया, राष्ट्र बैंकले तोकेका अन्य आवश्यक विवरण गरेर पेश गर्नुपर्छ। दफा 73मा स्वीकृति सम्बन्धी व्यवस्था छ। गाभ्न वा गाभिने वा प्राप्ति गर्ने प्रक्रिया अगाडि बढाउन सैद्धान्तिक सहमति पाएका बैंक वा वित्तीय संस्थाले आफ्नो साधारण सभाबाट सो सम्बन्धी विशेष प्रस्ताव पारित गरी गाभ्ने वा गाभिने वा प्राप्ति गर्ने विषयको अन्तिम स्वीकृतिको निमित्त दफा 72 बमोजिमको सम्झौता संलग्न गरी संयुक्त रूपमा राष्ट्र बैंक समक्ष निवेदन दिनुपर्नेछ भनिएको छ।
यदि स्वीकृति दिन उपयुक्त हुने नदेखिएमा राष्ट्र बैंकले बैंकको कारण खुलाई सोको जानकारी 45 दिनभित्र सम्बन्धित बैंक वा वित्तीय संस्थालाई दिनेछ भनिएको छ। अनि गाभ्ने, गाभिने, प्राप्ति गर्ने सम्बन्धी अन्य व्यवस्था राष्ट्र बैंकले तोके बमोजिम हुनेछ। 74मा कारोबार प्राप्त गर्न सक्ने व्यवस्था छ। राष्ट्र बैंकको पूर्व स्वीकृति लिई कुनै बैंक वा वित्तीय संस्थाले कुनै शाखा कार्यालय वा सोको कुनै पनि सम्पत्ति तथा कारोबार अर्को बैंक वा वित्तीय संस्थाले आपसी सहमतिमा प्राप्त र हस्तान्तरण गर्न सक्नेछ भन्ने व्यवस्था छ। परिच्छेद 11मा बैंक तथा वित्तीय संस्थाको स्वैच्छिक खारेजी सम्बन्धी व्यवस्था छ। खारेजी गर्न पालना गर्नुपर्ने प्रक्रिया, अपनाउनु पर्ने प्रक्रियाबारे छ। दफा 75मा बैंक तथा वित्तीय संस्थाको स्वैच्छिक खारेजीको व्यवस्था छ। स्वैच्छिक खारेजीमा जान चाहेको कुनै बैंक वा वित्तीय संस्थाको स्वैच्छिक खारेजीको कार्ययोजनासहित राष्ट्र बैंक समक्ष निवेदन पेश गर्नुपर्नेछ। राष्ट्र बैंकबाट सैद्धान्तिक सहमति प्राप्त बैंक वा वित्तीय संस्थाले देखाए बमोजिमका कार्य गर्नुपर्नेछ। स्वैच्छिक खारेजीका लागि सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले 7 दिनभित्र कम्पनी रजिस्ट्रारको कार्यालयमा सोको जानकारी दर्ता गराउने। सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले 30 दिनभित्र सम्पूर्ण निक्षेपकर्ता, साहु वा सम्बन्धित व्यक्तिलाई छिटो छरितो र विश्वसनीय माध्यमबाट सोको सूचना पठाउने। सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले 30 दिनभित्र राष्ट्रिय स्तरको दैनिक पत्रिकामा सो सम्बन्धी सूचना प्रकाशन गर्ने, राष्ट्र बैंकले तोकेको अन्य कार्य गर्ने भनिएको छ। दफा 76मा स्वैच्छिक खारेजीको प्रारम्भको व्यवस्था छ। राष्ट्र बैंकले स्वैच्छिक खारेजीको अन्तिम स्वीकृति दिएको मितिदेखि बैंक वा वित्तीय संस्थाले स्वैच्छिक खारेजी सम्बन्धी कारबाही प्रारम्भ भएको मानिनेछ भनिएको छ। खारेजीको अन्तिम स्वीकृति लिनुअघि देखाएका कार्य पुरा गर्नुपर्नेछ बैंक तथा वित्तीय संस्थाले। ती हुन्: सम्पूर्ण निक्षेप र दायित्व तोकिएको समयभित्र फिर्ता र पुरा गरेको हुनुपर्छ। कारोबार सञ्चालन बन्द गर्नुपर्ने र कुनै नयाँ कारोबार नगर्ने। स्वैच्छिक खारेजी गर्न आवश्यक, अत्यावश्यक हुने बाहेक अन्य अधिकार प्रयोग गर्न नपाइने भनिएको छ। अनि स्वैच्छिक खारेजीका लागि दिएको स्वीकृतिका कारण त्यस्तो बैंक वा वित्तीय संस्थाको निक्षेपकर्ता र अन्य साहुको हकहितलाई कुनै पनि किसिमको प्रतिकूल प्रभाव पार्ने छैन भनिएको छ। दफा 77मा दायित्वलाई असर नपर्ने व्यवस्था छ। यस परिच्छेद बमोजिम कुनै बैंक वा वित्तीय संस्थाको खारेजी भएको कारणबाट यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम त्यस्तो बैंक वा वित्तीय संस्थाको कुनै सेयरधनी, सञ्चालक, कार्यकारी प्रमुख, पदाधिकारी, कर्मचारी वा अन्य व्यक्तिको दायित्वमा कुनै असर पर्ने छैन भनिएको छ। परिच्छेद 12। परिच्छेद 12मा बैंक तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको व्यवस्था छ। दफा 78मा बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजीका लागि अदालतमा निवेदन दिन सक्ने व्यवस्था छ। राष्ट्र बैंकले यस परिच्छेद बमोजिम कुनै पनि बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको कारबाही सुरु गर्न अदालतमा निवेदन दिन सक्नेछ। त्यस्तो कारबाहीको निवेदनको सूचना राष्ट्र बैंकको दैनिक पत्रिकामा प्रकाशन गर्नुपर्नेछ। निवेदन अदालत समक्ष पेश गरेको निवेदन साथमा राष्ट्र बैंकले देखाएका कागजपत्र समेत संलग्न गर्नुपर्नेछ। बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजी गर्नका लागि दफा 69 बमोजिमको अवस्था विद्यमान रहेको कारणसहितको विवरण र बैंक वा वित्तीय संस्थाको वित्तीय विवरण पेश गर्नुपर्नेछ। कुनै व्यक्तिले राष्ट्र बैंकको पूर्व स्वीकृति लिई दफा 79 बमोजिम बैंक र वित्तीय संस्था बाध्यात्मक खारेजीमा पर्न सक्ने अवस्था विद्यमान रहेको आधार खुलाई अदालत समक्ष खारेजीका लागि निवेदन दिन सक्नेछ। भुक्तानी योग्य निक्षेप रकम भुक्तानी माग गर्दा त्यस्तो भुक्तानी नपाउने 25% भन्दा बढी निक्षेप रकमको प्रतिनिधित्व गर्ने वा 1% भन्दा बढी निक्षेपकर्ताको सामूहिक निवेदन वा प्रचलित दामासाही सम्बन्धी कानुन बमोजिम बाध्यात्मक खारेजीको लागि निवेदन दिन सक्षम व्यक्ति भनिएको छ। दफा 79मा बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजी हुन सक्ने अवस्थाको व्यवस्था गरेको छ। यो महत्त्वपूर्ण छ। देखाएका अवस्थामा बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजी हुन सक्नेछ। क. भुक्तानी अवधि पुरा भएको वा तत्काल भुक्तानी दिनुपर्ने निक्षेप वा अन्य आर्थिक दायित्व निर्धारित समयमा भुक्तानी गर्न नसकी बाँकी रहेमा, बैंक वा वित्तीय संस्थाको ऋण पुँजी कोष ऋणात्मक भएमा, बैंक वा वित्तीय संस्थाको निरीक्षण प्रतिवेदनको आधारमा राष्ट्र बैंकले त्यस्तो बैंक वा वित्तीय संस्था खारेजीको लागि सिफारिस गरेमा, बैंक वा वित्तीय संस्थाको उल्लेख्य स्वामित्व भएका सेयरधनी वा पदाधिकारीबाट निक्षेपकर्ताको हकहित तथा वित्तीय प्रणालीको विकासमा बारम्बार अवरोध पुग्ने काम कारबाही गरेको पाइएमा, यस ऐन तथा राष्ट्र बैंकले दिएको निर्देशनको बारम्बार उल्लङ्घन गरेको पाइएमा बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजी हुने भनी राष्ट्र बैंकले निर्धारण गरेको अन्य अवस्था पाइएमा के हुन्छ त? बैंक तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजी हुन सक्छ। त्यो व्यवस्था दफा 79मा गरेको छ। 80मा कारोबार स्थगन हुने व्यवस्था छ। दफा 78 बमोजिम बैंक तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजीका लागि अदालत समक्ष निवेदन दिने बित्तिकै राष्ट्र बैंकले त्यस्तो बैंक वा वित्तीय संस्थाको सम्पूर्ण वित्तीय कारोबार स्थगन गर्न आदेश दिनेछ। दफा 81मा लिक्विडेटर नियुक्ति सम्बन्धी व्यवस्था छ। अदालतले कुनै बैंक वा वित्तीय संस्था बाध्यात्मक खारेजीमा लैजाने काम कारबाही प्रारम्भ गर्न राष्ट्र बैंकलाई लिक्विडेटरको नियुक्तिका लागि सिफारिस गर्न आदेश दिन सक्नेछ भनिएको छ। लिक्विडेटरको सिफारिस गर्दा प्रचलित कानुन बमोजिम दामासाही व्यवसायको कार्य गर्न इजाजत पत्र प्राप्त व्यक्तिमध्येबाट बैंकिङ वा वित्तीय क्षेत्रको अनुभव भएको व्यक्ति सिफारिस गर्नुपर्नेछ। सिफारिस गरिएका तीन मध्ये कुनै एकजना अदालतले लिक्विडेटरको रूपमा नियुक्ति गर्न सक्नेछ। लिक्विडेटरले राजीनामा दिएमा, निजको मृत्यु भएमा वा निजले तोकिएको कार्य सम्पादन गर्न असक्षम भएमा राष्ट्र बैंकलाई लागेमा, असक्षम छ भन्ने राष्ट्र बैंकलाई लागेमा राष्ट्र बैंकले निजलाई हटाई अर्को लिक्विडेटर नियुक्ति गरी यस दफा बमोजिम अदालत समक्ष निवेदन दिनुपर्नेछ। लिक्विडेटरले पारिश्रमिक वा सेवा सुविधा राष्ट्र बैंकको सिफारिसमा अदालतले निर्धारण गरे बमोजिम हुनेछ लिक्विडेटरको पारिश्रमिक। लिक्विडेटरका काम, कर्तव्य र अधिकार के के छन् त ती हेरौँ। नियुक्ति भएको 15 दिनभित्र बैंक वा वित्तीय संस्थाका सेयरधनी तथा सम्बन्धित व्यक्तिको जानकारीका लागि राष्ट्रिय स्तरको कुनै नेपाली वा अङ्ग्रेजी भाषाको दैनिक पत्रिकामा सूचना प्रकाशन गर्ने। नियुक्ति भएको 15 दिनभित्र बाध्यात्मक खारेजी सम्बन्धी आदेशको प्रमाणित प्रति सङ्कलन गरी जानकारीको लागि कम्पनी रजिस्ट्रारको कार्यालय र निक्षेप सुरक्षण गर्न प्रचलित कानुन बमोजिम स्थापित भएको संस्थामा पठाउने। बैंक वा वित्तीय संस्थाको कारोबार हुने मुख्य स्थान तथा सोको प्रत्येक कार्यालयमा सबैले देख्ने ठाउँमा त्यस्तो आदेश सूचना टाँस गर्ने गराउने। नियुक्ति भएपछि प्रत्येक साता कम्तीमा एक पटकका दरले 4 सातासम्म राष्ट्रिय स्तरमा प्रसारण हुने एक टेलिभिजन, 1 रेडियोमा सोको सूचना प्रसारण गर्ने, राष्ट्र बैंकले तोकेको अन्य कार्य गर्ने भनिएको छ। उल्लेखित काम, कर्तव्य र अधिकार अतिरिक्त राष्ट्र बैंकको निर्देशनको अधीनमा रही लिक्विडेटरले अन्य काम, कर्तव्य र अधिकार पनि वहन गर्नुपर्छ। ती निम्न छन्। बैंक वा वित्तीय संस्थाको कार्यालय, खाता बही, लेखा अभिलेख तथा जायजथाको जिम्मा लिने, बैंक वा वित्तीय संस्था सञ्चालन र व्यवस्थापनमा अत्यावश्यक नियमित कार्य गर्ने, सोको नाममा गर्नुपर्ने सम्पूर्ण काम गर्ने गराउने, कार्य सम्पादनमा सहयोग पुर्याउनका लागि कर्मचारी नियुक्ति गर्ने, बैंक तथा वित्तीय संस्थाको सञ्चालन, व्यवस्थापन र खारेजी काम कारबाहीमा आवश्यक खर्च गर्ने, निक्षेप सुरक्षण गर्न प्रचलित कानुन बमोजिम स्थापित संस्थासँग समन्वय गर्ने, बैंक वा वित्तीय संस्थाको सेयरधनी, साधारण सभा, सञ्चालक समिति तथा पदाधिकारीले प्रयोग गर्ने सम्पूर्ण अधिकार प्रयोग गर्ने, वित्तीय अवस्थाको जाँचबुझ गर्ने, जायजथा सुरक्षित राखी ऋण प्राप्त गर्ने, आवश्यकता अनुसार आफ्नो काममा सहयोग पुर्याउन व्यावसायिक तथा योग्य व्यक्तिको सेवा लिने, प्रत्येक 3 महिनामा राष्ट्र बैंकले निर्धारण गरेको ढाँचामा खारेजीका सम्बन्धमा भएको कारबाहीको प्रतिवेदन तयार गरी अदालत र राष्ट्र बैंकमा पेश गर्ने। दफा 83मा खारेजी सम्बन्धी आदेशको प्रभाव सम्बन्धी व्यवस्था छ। अदालतको आदेश गरेकोमा त्यस्तो आदेशमा देखाएका विषयहरू बमोजिम हुनेछ। अदालतको आदेश बाध्यात्मक खारेजीको सम्बन्धमा काम कारबाही प्रारम्भ गर्न अदालतको आदेश गरेकोमा त्यस्तो आदेशबाट देखाएका विषयमा देखाए बमोजिम हुनेछ भनिएको छ। बैंक वा वित्तीय संस्थाले कुनै दाबी वा अधिकारको सम्बन्धमा प्रचलित कानुन बमोजिमको कुनै हदम्याद समाप्त भएकोमा त्यस्तो बैंक वा वित्तीय संस्थाको खारेजी सम्बन्धी कारबाही प्रारम्भ गर्न अदालतबाट आदेश भएको मितिले 6 महिनासम्म त्यस्तो दाबी वा अधिकारको हदम्याद स्वत विस्तार हुनेछ। ख खण्ड ग मा उल्लेखित अवस्थामा, खण्ड ग भन्नाले बैंक तथा वित्तीय संस्थाको निक्षेप लिने र कर्जा दिने काम कारबाही स्वत बन्द हुने बाहेक वित्तीय संस्थाको सम्पत्ति वा जायजथा कुनै पनि किसिमको रोक्का रहेको वा बैंक वा वित्तीय संस्थाले लिएको कर्जा बापत धितो रहेको भए स्वत फुकुवा हुनेछ। बैंक वा वित्तीय संस्थाका विरुद्धमा कुनै अदालतमा रहेको अदालती कारबाहीहरू स्वत स्थगित हुनेछन् र अदालतको अन्यथा आदेश गरेकोमा बाहेक त्यस्तो बैंक वा वित्तीय संस्था विरुद्धको अदालती कारबाही जगाउन सकिने छैन। बैंक वा वित्तीय संस्थाको दायित्वमा ब्याज र अन्य कुनै किसिमको थप दस्तुर लाग्ने छैन। बैंक वा वित्तीय संस्थाको सेयर हस्तान्तरण, धितोपत्र वा दाखिल खारेजी हुन सक्ने छैन भनिएको छ। अदालतको बाध्यात्मक खारेजी काम प्रारम्भ गर्न आदेश दिएको मितिले 6 महिना अघि गरिएको कुनै पनि काम कारबाहीले त्यस्तो बैंक वा वित्तीय संस्थाको निक्षेपकर्ता र साहुहरूको हितलाई क्षति वा हानि नोक्सानी पुर्याउने कुराको कुनै किसिमबाट लिक्विडेटरलाई जानकारी हुन आएमा लिक्विडेटरले सो कुराको निवेदन अदालत समक्ष पेश गरी सोको जानकारी राष्ट्र बैंकलाई दिनुपर्नेछ भनिएको छ। निम्न काम कारबाही अमान्य र बदर भएको घोषणा गर्न सक्नेछ लिक्विडेटरले। उपहार प्रदान गर्ने निर्णय गरिएको भएमा, निक्षेपकर्ता वा साहुहरूको हकहितलाई हानि नोक्सानी पुर्याउने कार्य गरिएको भएमा, कर्जा चुक्ता गर्नुपर्ने मितिभन्दा अगाडि नै गरिएको भुक्तानी वा हस्तान्तरण वा कर्जाको म्याद भुक्तानी हुनु अघि नै धितोको फुकुवा, हस्तान्तरण र दाखिल खारेजी भएमा, कुनै काम कारोबारको सिलसिलामा बैंक र वित्तीय संस्थालाई असामान्य वा प्रचलनमा रहेको भन्दा थप दायित्व पार्ने गरी करार गरिएको भएमा, सम्बद्ध व्यक्तिलाई रोजगारी दिने गरी करार गरिएको भएमा भनिएको छ। कुनै बैंक वा वित्तीय संस्था बाध्यात्मक खारेजीमा परेको भए देखाएका कारोबार बदर हुने छन् भनिएको छ। बाध्यात्मक खारेजी सम्बन्धी कारबाही प्रारम्भ हुनुभन्दा 6 महिना अघि वा सो कारोबार प्रारम्भ भएको 6 महिनाको अवधिभित्र गरिएका अग्राधिकारयुक्त कारोबार, एक वर्ष अघि वा सो कारबाही प्रारम्भ भएको एक वर्षको अवधिभित्र सम्बद्ध व्यक्तिसँग भएका अग्राधिकार कारोबारहरू, बाध्यात्मक खारेजी सम्बन्धी कारबाही प्रारम्भ हुनुभन्दा एक वर्ष अघि वा सो कारबाही प्रारम्भ भएको एक वर्षको अवधिभित्र कम मूल्य राखी कुनै कारोबार भई सोको परिणामस्वरूप बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजीमा परेमा वा बैंक वा वित्तीय संस्था बाध्यात्मक खारेजी सम्बन्धी कारबाही सुरु भएपछि कम मूल्य राखी भए गरेका अन्य कारोबार, बाध्यात्मक खारेजी सम्बन्धी कारबाही प्रारम्भ गर्नुभन्दा 2 वर्ष अघि वा सो कारबाही प्रारम्भ भएको 2 वर्ष अवधिभित्र भए गरेका जालसाजपूर्ण कारोबारहरू भनिएको छ। दफा 84मा सम्पत्ति र दायित्व लागत सम्बन्धी व्यवस्था छ। लिक्विडेटरले ऐन बमोजिम बाध्यात्मक खारेजीमा गएको बैंक वा वित्तीय संस्थाको सम्पत्ति, दायित्व वा सम्भाव्यता दायित्वको अविलम्ब लगत तयार गरी एक प्रति राष्ट्र बैंक समक्ष बुझाई एक प्रति सम्बन्धित बैंक वा वित्तीय संस्थामा राख्नुपर्नेछ भनिएको छ। दफा 85मा कारोबार अन्त्य गर्न सक्ने व्यवस्था छ। लिक्विडेटरले बैंक वा वित्तीय संस्थामा बाध्यात्मक खारेजीको काम कारबाही प्रारम्भ गर्न अदालतले आदेश गरेको मितिले 6 महिनाभित्र त्यस्तो बैंक वा वित्तीय संस्थाको निम्न कारोबार अन्त्य गर्न सक्नेछ। बैंक वा वित्तीय संस्थाले गरेको रोजगारी सम्बन्धी कुनै करार, संस्थाले कुनै संस्थामा भएको कुनै पनि सेवा बापत गरिएको करार, संरक्षकको हैसियतले गर्दै आएका सम्पूर्ण कार्य र करार, आवश्यकता वा परिस्थिति बमोजिम बैंक वा वित्तीय संस्था वा वित्तीय संस्थाका शाखा कार्यालयमा कुनै पनि नियमित काम कारबाही, कुनै सीमा बिना बैंक वा वित्तीय संस्थाले दायित्व वहन गर्नुपर्ने भनी भए गरेका कुनै पनि दायित्व, राष्ट्र बैंकले तोकेका अन्य काम कारबाही। दफा 86मा दाबी पेश गर्ने सूचना सम्बन्धी व्यवस्था छ। लिक्विडेटरले यस ऐन बमोजिम बाध्यात्मक खारेजी भएको बैंक वा वित्तीय संस्थामा कुनै पनि किसिमको दाबी हुने व्यक्तिले त्यस्तो दफा खारेजीको अन्तिम सूचना प्रकाशन वा प्रसारण भएको मितिले एक महिनाभित्र आफ्नो दाबी र आफूले पाउन सक्ने रकम बुझ्ने माध्यम उल्लेख गरी विवरण पेश गर्न राष्ट्र बैंकले तोकेको समयभित्र देखाए बमोजिमका सूचना प्रकाशन गर्नुपर्नेछ भनिएको छ। त्यो राष्ट्र बैंकमा राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशित गर्ने भनेको छ। 87मा लिक्विडेटरको दाबी स्वीकार र अस्वीकार गर्न सक्ने व्यवस्था छ। दफा 86 बमोजिम दाबी परेको 90 दिनभित्र सो उप आवश्यक जाँचबुझ गरी लिक्विडेटरले प्राप्त प्रमाणको आधारमा सो दाबी पूर्ण वा आंशिक रूपमा स्वीकार अस्वीकार गरेको जानकारी दाबीकर्तालाई दिनुपर्नेछ। सोको सूचना सार्वजनिक सूचना समेत प्रकाशन गर्नुपर्नेछ। 88मा दाबीको वर्गीकरण छ, वर्गीकरण सम्बन्धी व्यवस्था छ। 89मा साहुहरूको सभा सम्बन्धी व्यवस्था छ। बाध्यात्मक खारेजीको काम कारबाही प्रारम्भ भएको बैंक वा वित्तीय संस्थाका साहुहरूको आपसी छलफल र सहमतिका लागि साहुहरूको सभा गठन गर्न सक्नेछन् साहुहरूले। 90मा खारेजी योजनाको व्यवस्था छ।
91मा निक्षेपकर्तालाई तत्काल पेस्की दिन सकिने व्यवस्था छ। 92मा सम्पत्ति बिक्री गर्ने अधिकार छ। 93मा दाबी फर्च्युटको सूचना छ। 94मा भुक्तानीको प्राथमिकता छ। 95मा बुझ्न आएको वस्तु वा रकम सम्बन्धी व्यवस्था छ। 96मा खारेजी सम्बन्धी निर्णय छ। 97मा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजी सम्बन्धी व्यवस्था छ। 98मा दाबी नलाग्ने व्यवस्था छ। हामी दफा 90बाट अर्को भिडियो बनाउनेछौँ। Thanks for watching.